यतापट्टि चाहिँ फेरि बेडाङ्गी भर्सेस पत्रीको।
ल जाऊ, ल जाऊ।
स्यास्स हेर्दा पनि भ्याउँछ।
आऊ।
पहिला त साह्रो दुःखले।
देखिए, अङ्कलले भिडियो गरिदिनु हुँदैछ ल। बाबाको फ्रेन्डले ल यहाँ पढेर लेखेँ ल। एक दुई म नेपालीबाट।
नमस्ते।
We read in class 8, 9, 10.
हस्, हुन्छ, एकदमै धन्यवाद तपाईँहरूलाई पनि।
अनि त्यो भएन झापाहरूको कामको, अनि भएन यो मेसिन।
ए हजुर हजुर।
मेसिन सबै यहाँ नानीहरू खेल्ने एउटा चाहिँ बाहिर।
ल उहाँहरूलाई भर्खरै मात्र बिदा गरिसक्यो भने अहिले चाहिँ यहाँनिर एउटै तिर एउटै टार्गेटमा दुईचोटि लगाइसकेको जस्तो छ। एकदमै कङ्ग्रेचुलेसन भन्न चाहेँ। जहाँसम्म लाग्छ बेडाङ्गीले नै हानेको होला। ओ यान दाइ, के हो? पटाङ्गी हुन्छ यो? हो नै त, हाम्रो यान दाइले भने राम्रो हाल्नु हुँदो रहेछ। यतापट्टि चाहिँ अब अघि पनि भनिगएँ, बेडाङ्गी भर्सेस पत्री हो भनिसके चाहिँ मेरो साथीहरू चाहिँ उहाँहरू चाहिँ ब्याक टु हुँदै हुनुहुन्छ। नानी उतापट्टि एनएचए स्कुल पहिलाको चाहिँ भरिसके, यो चाहिँ स्टाफ रुम अफिसहरू भयो भने अहिले चाहिँ बनिँदै गरेको यो नयाँ जिबिओ ग्लोबल भुटनिस अर्गनाइजेसनद्वारा बनाइएको यो हो। तपाईँ चाहिँ यहाँको केयरटेकर नि? चौकीदारै।
चौकीदार म चाहिँ यहाँको पिआरडब्लु अनि बिएसएफ डिसेबल।
ए यो जिबिओको पनि तपाईँले हेर्नुहुन्छ?
होइन, जिबिओको अर्को छैन जिबिओको, तर अब यसो सहयोग चाहिँ म पनि गर्छु यहाँ, किनकि अब नजिक भएको नाताले म यहाँ
ए ए हजुर हजुर हस् हस् हस्। नमस्ते दाजु।
नमस्ते।
दाजु, अस्ति एकजना तपाईँहरूलाई अब धेरैचोटि यहाँनिर खोज्नु भएछ, यहाँ भन्नाले पनि अब धेरै पछाडि उहाँ युएसबाट आएपछि मान्छेहरूलाई यो ठाउँ हामीलाई त अहिले त कता कता सारेको छ नि होइन, त्यही भएर चाहिँ तपाईँहरूलाई अस्ति मेरो चाहिँ क्लासमेट किरण सङ्ग्रौलाको बुवा कपिल सङ्ग्रौला उहाँहरू आउनुभएको थियो।
के थाहा कोपिल?
हजुर, कपिल सङ्ग्रौला उहाँहरूले चाहिँ ए जेठो, हजुर हजुर हजुर, उहाँहरू आउनुभएको त।
कोपिल सङ्ग्रौला भनेपछि जेठो हो, जेठो चाहिँ हो। म गएर थिएँ नि त तल गएर थिएँ, गाडी चाहिँ थियो। अनि परतिर माइलीकोमा त्यो अतिचेरको घरतिर गएछ, त्यहाँ एकछिन घुमो अरे, त्यहाँबाट फुत्तै हिँडेको।
ए हजुर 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 हजुर।
म चाहिँ माथितिर सोमेकामा थिएँ, म पनि झरिरहेको थिएँ सोमेको घरतिर।
ए हजुर
त्यो सोमेको बाउसँग गफ गरेँ कि तलतिर गाडी चाहिँ थियो हन्डारेको, त्यो कुमारको घरदेखि यतापट्टि।
हजुर हजुर। ए
अनि त्यहाँ एकछिन पनि बसेन अरे माइलीले त्यसो भन्थ्यो।
अब गर्मी कस्तो छ त?
अँ
गर्मी अब उहाँ भनेको त अब सुख सम्पन्न देश हो कि, अब जे भए पनि सबैले दुःख त गर्नु पर्यो, त्यही पनि अब उहाँ भनेको एसी हुन्छ, यहाँ त गर्मीले साह्रो परेर अब उहाँहरूलाई त्यस्तै होला।
अँ अँ अँ
अब थोरै समय लिएर आउनु भएको हुन्छ, त्यो समय मिलाउनु पनि त पर्यो नि त उहाँहरूले होइन?
अँ अँ।
त्यसो भए क्रस हुनुभएछ तपाईँहरू, तपाईँ उँधो जाँदा जाँदा उहाँहरू आउनुभयो, त्यस्तो भयो क्या?
तलतिर थियो गाडी, म चाहिँ उता सोमेकामा गएँ नि त, त्यहाँ राईकोमा सोमेकामा पसेँ, गाडी चाहिँ तलतिर थियो, त्यो सुखबिरको यतापट्टि थियो, सुखबिर छ नि त्यहाँ, सुखबिर सुखबिर भाइको यतापट्टि त्यहाँनिर थियो।
ए हजुर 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 ए हजुर हजुर सुखवीर भाइहरूकोमा।
म चाहिँ त्यहाँ सोमेकामा हुँदा हुँदै पो गयो त हौ गाडी त एकछिनमा।
ए
अनि परतिर चाहिँ घुम अरे सङ्ग्रौला कोपिल जेठो हो, जेठो चाहिँ हो।
हजुर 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 ए उहाँहरूसँग समय पनि अलिकति थोरै कम भएको कारणले गर्दा नि उहाँहरू त अझ यो हाम्रो वृद्ध आश्रममा पनि घुम्ने भन्दै हुनुहुन्थ्यो।
अँ
त्यो बार चाहिँ शनिबार थियो, त्यही भएर कसैलाई पनि भेट्न पाउनु भएन।
अँ शनिबारै हो। अँ
अनि आजभोलि के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले घरमै छु, के गर्नु र।
यसो गुवा तास्ने काम गर्दै हुनुहुन्छ?
अँ अलिअलि गर्दैछु, त्यति चल्न छोडो,
ए नानीहरूको पढाइ कस्तो छ?
ठिकै छ।
उहाँहरूले पनि तपाईँहरूलाई यसो एक छाक भए पनि मिठो मसिनो खानुहोस् भनेर मलाई छोडिदिनु भएको थियो कि, यो मैले तपाईँलाई दिएँ ल।
अँ ए हुन्छ हुन्छ।
हस्, अब उहाँहरू हुँदाखेरि तपाईँलाई भेटाउनु भए त अलिक धेरै दिनुहुन्थ्यो होला होइन, त्यही भए पनि यतिले भए पनि त दुई तिन छाक त मजाले होइन।
अँ
हस् हुन्छ।
अँ ल ल ल।
हामी यो बेला एकदमै धन्यवाद दिन चाहन्छौँ युएसबाट नेपाल आएर पनि हाम्रो सानसानो भाइ बहिनीहरूलाई कसैको कापी कसैको किताब, विशेष गरी त अब कापी कलममै नै उहाँहरूले फोकस गरिदिनु भएको छ। कपिल सङ्ग्रौला सर साथसाथै उहाँको छोरा किरण सङ्ग्रौला मेरो त क्लासमेट पनि हो, उहाँहरूलाई एकदमै धन्यवाद दिँदै अब विशेष गरी अब 50जना जति छ यहाँनिर हामी चार चारवटा कापी दिन्छौँ अनि यो पेन्स अनि पेन्सिलहरू छ है ल। के भन्नुहुन्छ जसले चाहिँ यो सहयोग गरिदिनु? भाइ यहीँबाट सुरुवात गरौँ होला नि, ती तिनवटा।
Welcome. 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 Welcome.
कतिमा पढ्नुहुन्छ?
Welcome.
3मा। कापीमा राम्रोसँगले होमवर्क गर्ने है। कतिमा पढ्नुहुन्छ? 3मा। पेन्सिल पाउनुभयो? हजुर।
Welcome.
युएसबाट नेपाल आउनुभएको थियो, त्यही सन्दर्भमा चाहिँ उहाँहरूले छुट्याएर दिनुभएको है। एउटा कापीको प्राइस 60 रुपिस है।
Welcome. Welcome. Welcome.
कान्छी युएसबाट आएर किरण सङ्ग्रौला सरले दिनुभएको ल यो चाहिँ। बलपेन आएको छैन होला हो, बलपेन आउँछ। सिमरानले थाप्नुभयो?
Welcome. Bye. Welcome. Welcome. यता पो के भन्नु? Welcome. Welcome.
Thank you.
जल्दी आउनु है। आदित्य राई आइरहनु है कन्टिन्यू। सरू राई।
विशेष गरेर चाहिँ हामीले क्याम्पको भाइ बहिनीहरू कुलत बाटोमा नफसोस् भनेर चाहिँ तपाईँहरूले नै सहयोग गर्नुभएको यो डान्स हलमा छौँ यतिखेर। हामी फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छौँ किरण सङ्ग्रौला, साथसाथै उहाँको बुवा कपिल सङ्ग्रौला सरलाई, साथसाथै उहाँहरू नेपाल आउनु हुँदाखेरि चाहिँ सहयोग छोडिदिनु भएको थियो, त्यही सहयोग चाहिँ आज हामीले वितरण गर्दैछौँ। कतिजना त भाइ बहिनी त्यस्तो परिवारको पनि छन् जो चाहिँ कापी किन्न पनि अलिकति असमर्थ छन्।
अर्को नाम वाङमु लामा। कन्टिन्यू आउनु ल, राम्रो हाम्रो डान्सर। लेखी लामा,
लेखी लामा।
रिन्चेन तामाङ, रेगुलर आउने स्टुडेन्ट है हाम्रो। रोजिना तामाङ, एन्जोस खनाल,
ओ हिरो राम्रो पढ्ने।
लक्ष्मी राई। कन्टिन्यू आउनु ल।
अब अन्तिममा चाहिँ ह्याप्पी डेन्ट